यात्राको कठिनाई र कान्ति राजमार्ग। बजारसँग पहुँच नभएपछि पैसा देख्नलाई त्यो समय साह्रै अन्धकार थियो। पैसाको माया असाध्यै हुने तर कमाउन नसकिने। एक पैसा दुई पैसा देख्दा पनि ओहो भने जस्तो लाग्ने। घिउ, तोरी, मकै, कोदो बेच्न सके पैसा देख्न पाइने हो। त्यो पनि एक मोहर पाथी सुका पाथीको भाउमा अन्नपात बेचेर कति पैसा जम्मा हुन्थ्यो र। मेरा बाको पालाको कुरा मलाई सम्झना छ। 2012-13 सालसम्म बजार भाउ सस्तो थियो, पैसा महँगो थियो। एक टिन घिउ करिब 36 माना बजारमा बेच्दा 22 रुपियाँ आउँथ्यो। 60देखि 80 रुपियाँमा एउटा भैँसीको दुधबाट वर्ष दिनमा बल्ल एक टिन घिउ जम्मा हुन्थ्यो। मेरा पालामा आउँदा 5 माना घिउ 7 रुपियाँमा बेचे। अहिले 1 केजी घिउको 1000 रुपियाँभन्दा बढी पर्ने समय आयो। बजारको यात्रा, पसिनाको मूल्य। हाम्रो गाउँ नजिक बजार थिएन। सामान खरिद बिक्रीका लागि चापा गाउँ वा भीमफेदी जानुको विकल्प हामीसँग थिएन। आफ्नो खेतबारीमा फलेको कोदो, मकै, तोरी आदिको भारी लिएर बाटोमा आवश्यक पर्ने सातु सामल बोकेर हामी चापा गाउँ बजार जान्थ्यौँ। गाउँबाट भारी बोकेर जानेहरूको लर्को हुन्थ्यो। लामो बाटो अनि सधैँ आउजाउ गर्न नसकिने भएकाले सबैले सकेसम्म ठुला भारी बोक्थे। कसैले घिउ, कसैले तोरी, कसैले मकै, कसैले कोदो लैजान्थे। म पनि 17 पाथी मकै र तोरी बोकेर गएको थिएँ। त्यति बेला मेरो ओजन 51 किलो थियो, भारी चाहिँ 52 किलोको। पैसा कमाउने तिर्सना, नुन मसला जुटाउनु पर्ने बाध्यताले जहाँ जसरी डोर्याउँछ त्यहाँ त्यसै गरी पुग्नु पर्दो रहेछ। म पनि पुगेँ। हामी 10-12 जनाको समूह भएर बजार जान्थ्यौँ। काम गर्न कोही ठुलो सानो थिएनन्, सबैले आफ्ना आफ्ना भारी बोक्थे। अलि धनी मानिले चाहिँ भरिया लगाएर सँगै हिँड्थे। सायद भरियाले बाटोमा बेइमानी गर्लान् कि भन्ने उनीहरूलाई शङ्का हुन सक्छ। हिँडेर जान बाटो सिधा थिएन। कतै गोरेटो, कतै घुम्ती, कतै साँगुरो, कतै फराकिलो, कतै उकालो, कतै ओह्रालो। डाँडो उक्लियो, झर्यो, भारी बोकेर दुःख कष्टले खोला नाला तर्यो। हामी ठिङ्गनबाट बिहानै हिँडेर प्युटार निस्कन्थ्यौँ। त्यहाँबाट खानी खोला हुँदै उँभो लागेर झाँडी डाँडा पुग्थ्यौँ। त्यहाँबाट खानी खोला हुँदै उँभो लागेर झाँक्री डाँडा पुग्थ्यौँ। झाँक्री डाँडा पुग्न मुस्किलले एक दिन लाग्दथ्यो। अर्को दिन त्यहाँबाट हिँडेर चापा गाउँ पुग्थ्यौँ। अहिले मोटरमा 2 घन्टामा आरामले पुगिने बजार पुग्न त्यति बेला हामीलाई करिब 2 दिन लाग्थ्यो। बाटामा बास बस्नुपर्ने अवस्था हुन्थ्यो। तर धेरैजना हुँदा बास मिलाउन पनि गाह्रो। धेरै मान्छे देखेपछि बास दिनेलाई पनि झर्को लाग्दो हो। कसैले सजिलै दिन्थे, कसैले आनाकानी गर्दथे। बाटोमा धेरै पटक खोला नाला तरेर जानु पर्थ्यो। तुइन वा झोलुङ्गे पुल केही पनि थिएन, जसका कारण भारी बोकेर खोला तर्न एकदमै गाह्रो थियो। त्यसैले वर्षभरिको लागि आवश्यक पर्ने घरायसी सामान, मरमसला, लुगाफाटा, नुन, मट्टीतेल इत्यादि पाटन बजारबाट किनेर ल्याउँथ्यौँ। व्यापारीको चातुर्य, ठगिने र ठग्ने खेल। बाटोको दुःख पार गरेपछि बजारमा अर्को दुःख सुरु हुन्थ्यो। बल्ल बल्ल बोकेर लगेको अन्नपात अलिकति भए पनि महँगोमा बेच्न पाए हुन्थ्यो भन्ने लोभ हामीलाई थियो। त्यसैले अलि बढी हिँड्नु परे पनि हामी आफ्नो भारी लिएर चापागाउँ हुँदै पाटनका साहु कहाँ पुग्थ्यौँ। पाटनसम्म लैजाँदा एक मोहर बढी आउँथ्यो। त्यहाँ धेरैजसो नेवार व्यापारीहरू थिए। गाउँमा गरिबलाई दिँदा हामी साहु हुन्थ्यौँ, आफ्नो भाउमा दिन्थ्यौँ, तर बजारमा आएपछि साहुको भाउमा हामीले दिनुपर्थ्यो। ढक तराजुको प्रयोग कम थियो। किनबेच गर्दा माना पाथी गर्ने चलन थियो। साहुहरूसँग 7 माने र 9 मानेका दुई थरी पाथी हुन्थ्यो। उनीहरू आफ्नो सामान हामीलाई बेच्दा 7 मानाको पाथी ल्याउँथे, तर हाम्रो सामान किन्दा 9 मानाको पाथीमा भर्थे। यसो गर्दा हामीले 9 पाथी लग्यौँ भने 8 पाथीको मात्र पैसा पाउने अवस्था हुन्थ्यो। पछि ढक तराजु चलनमा आयो, तर धार्नीमा पनि तलमाथि थियो। 14 पाउ 12 पाउको धार्नी चलाइएको थियो। खातापाता साउले नै राख्थे, उनकै विश्वासमा हामी रहनु पर्थ्यो। यसरी हामी दिँदा पनि खुम्चिने, लिँदा पनि खुम्चिने भएपछि हामी पनि नेवारहरूलाई कहिलेकाहीँ ठग्ने प्रयास गर्थ्यौँ। त्यो कसरी भने उनीहरूले हामीलाई काठको भाँडोमा लगेको घिउ हामीलाई नै खन्याउन लगाउँथे।
घिउ खन्याउन भित्र जाँदा हामी रुचे जति खाइदिन्थ्यौँ। ठिक्क खाँदा त पचाउन सकिन्थ्यो, तर धेरै भएपछि घिउले पनि बेफाइदा गर्दथ्यो। अहिलेको नापतौल राम्रो छ, डिजिटल तराजु आइसक्यो। अब कोही पनि नापतौलमा ठगिनु पर्दैन। कान्ति राजमार्गको निर्माण आशा र निराशाको दोसाँध। राजा महेन्द्रको शासनकालमा नेपालका धेरै पहाडी भूभागहरूमा सडक बाटाका लागि सर्वे भएको रहेछ। यही क्रममा चापागाउँदेखि हेटौँडासम्म बाटो खुलाउन 2013 सालमा सडक बाटोको सर्वे भयो। 2013 सालमा चापागाउँदेखि हेटौँडासम्मको बाटो सर्वे भएपछि आर्मीहरू कान्ति राजमार्ग निर्माणको काममा आए। त्यतिबेला आर्मीका दुई बटालियन खटिएका थिए। शेर पल्टन ललितपुरमा बसेको थियो, अर्को श्रीनाथ पल्टन यता ठिङ्गनमा बस्यो। गाउँबाट राजमार्ग जाने भयो भन्ने हल्ला हुन थालेपछि हामी निकै खुसी भयौँ। खुसी नहुनु पनि किन? बाटो सहज नहुँदा बाहिरी चहल पहल सहज थिएन। आफ्नो ओजनभन्दा ठुलो भारी बोकेर धेरै दिनको बाटो छिचोलेर बजारसम्म पुग्नु पर्थ्यो। सामान्य बिरामी हुँदा पनि अस्पताल जान सक्ने अवस्था थिएन। धामी झाँक्रीको भर गर्ने अनि भगवानको नाम जपेर बस्दा कतिले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था थियो। मोटर बाटो बन्ने भएपछि हामी पनि उत्साहित भएर रहरले काममा खटियौँ। पैसा पनि हुने, विकास पनि हुने, दुवैतर्फ फाइदा थियो। आर्मीहरूले कुल्लीहरूलाई काममा खटाए। 15-20 जना कुल्ली लिएर गएपछि नाइके बन्न पाइन्थ्यो। कुल्लीको जिम्मा नाइकेको थियो। समितिसँग मिलेर नाइकेले नै उनीहरूका लागि रासन पानीको बन्दोबस्त मिलाउनु पर्थ्यो। म अलि सानै थिएँ। मेरो माइलो दाई मभन्दा अलि चलाक थिए। उनले पूर्वेली कुल्लीहरू भेला गरेर बाटो खन्ने काममा लिएर गए। पछि उनी कता कता गए। उनी नभएको दिन कहिले बाले कहिले मैले नाइकेको काम चलाउँथेँ। यसरी कुनै दिन नाइके पनि भइयो, कुनै दिन कुल्ली पनि भइयो। कुल्ली काम गर्नेहरूले महिनाको 45 रुपियाँ ज्याला पाउँथे। आर्मीसँग कुल्ली र नाइके भएर काम गर्दा केही आम्दानी त भयो, तर त्यसले घर व्यवहारमा कुनै परिवर्तन ल्याउन सकेन। मासिक 45 रुपियाँ ज्यालाले दैनिक जीवनका आवश्यकता पूरा गर्न कठिन नै थियो। पिक, घन, गल र छिनोको प्रयोग गरेर पहराहरू फोरियो। अहिलेको कान्ति राजमार्गको लिक खनियो। पहिले हिँडेर 3 दिन लाग्ने बाटो अब मूल बाटो बनेपछि छोटो भयो। एक दिनमा हिँडेर सहर पुग्न सकिने भयो। 2016 सालमा चापा गाउँबाट हेटौँडासम्म मोटर चल्न थाल्यो। तर के भयो कुन्नी, अघिल्लो दिन आर्मीका 500 जति फौज गाउँमै थिए। भोलिपल्ट बिहान जाँदा पालो पहरा मात्र थियो, आर्मीहरू कोही थिएनन्। नेपालबाट काठ काटेर भारत पैठारी गरियो भन्ने हल्ला थियो त्यति बेला। आर्मीहरू गएपछि फर्केर आएनन्। 2017 सालमा नै बाटो बन्द भइहाल्यो। बाटो बन्द भएपछि संरक्षण हुन सकेन। पहिरो लागेर अवस्था फेरि उस्तै भयो। जनताहरू उही पुरानै अवस्थामा फर्किन बाध्य भए। लामो समयसम्म कान्ति राजमार्ग बनाउन पहल भएन। हाम्रो पुरानै दुःख सुरु भयो। 2050 सालबाट पुनः बाटोको काम हुन थाल्यो र 2070 सालबाट मात्र गाडीहरू चल्न थाले। यसरी कान्ति राजमार्गमा पहिला निर्माणको खुसी, त्यसपछि छाडिएको निराशा र दशकौंपछि पुनः आशा पलायो। आज त्यही बाटोबाट 2 घण्टामै बजार पुग्न सकिन्छ, जहाँ पहिले 2 दिन लाग्थ्यो। सायद यही नै विकासको यात्रा हो। बाटो नपुगेसम्म कुनै पनि ठाउँको विकास सम्भव हुँदैन। कान्ति राजमार्ग सुरु भएपछि जनजीवन धेरै सहज भयो। हामीले जस्तो आफ्नो भन्दा बढी ओजनको भारी बोकेर 2 दिनको पैदल यात्रा गर्नुपर्ने पीडा अबका पुस्ताले भोग्नुपर्ने छैन। खोला तर्दा, डाँडा काट्दा, उकालो ओह्रालो हिँड्दा दुःख मात्र होइन, जीवनै जोखिममा राखेर हिँड्नुपर्ने छैन। बजारमा पुगेपछि व्यापारीका चलाखीपूर्ण व्यवहारले नापतौलमा ठगिनुपर्ने छैन। कहिले नाइके बन्ने, कहिले भरिया बन्ने, कहिले बाटोमा पसिना बगाउने र व्यापारीसित चालबाजी खेल्ने, यी सबै त्यो समयको बाध्यता थियो। आज तुलनात्मक रूपमा विकसित भएको सडक सञ्जालले ल्याएको सहजताको बीचमा उभिएर पछाडि हेर्दा, त्यो समयको दुःख कष्ट सम्झँदा गर्व पनि लाग्छ कि हामीले हाम्रो ठाउँको विकासमा थोरै भए पनि योगदान गर्न सकेछौँ।